यो सरकारले गर्ला भनेर आशा गर्न सकिरहेका छैन। कस्ता पार्टीहरू चुनावमा जित्दा रहेछन्, जनताले कस्तो फैसला गर्दा रहेछन्, जनताले ठिक बेठिक कसरी छुट्याउन सक्दा रहेनछन् भन्ने जस्तो पनि लागेर आयो। यदि त्यो होइन भने यो सरकारले अहिले पनि भदौ 24 गतेका ती अपराध गर्नेहरूको बारेमा छानबिन गरोस्, त्यसलाई दण्डित गरोस् र वास्तवमा इतिहासप्रति यस्ता गौरवशाली नेताहरूप्रति भएको अत्यन्तै घातक प्रहारप्रति यो सरकारले संवेदनशीलता देखाओस्। म आज यो कार्यक्रमको मञ्चबाट पनि यो सरकारलाई आह्वान गर्न चाहन्छु। तर हामीले यो सरकारले गर्ला भनेर आशा गर्न सकिरहेका छैनौँ। हामीले आशा नगरे तापनि गरेर देखाउदिने हो भने ए एउटा त गतिलो काम गरेछ भनेर भन्ने ठाउँ रहनेछ। त्यसो हुनाले सरकारको प्रश्न मात्रै छैन, त्यो पार्टीको पनि जिम्मेवारीभित्र पर्दछ जो पार्टीले आफूलाई नयाँ पार्टीको रूपमा अगाडि सारिरहेको छ। त्यो पार्टीले तमासा हेर्ने काम गर्न भएन, त्यसले पनि यस विषयमा ध्यान दियोस्। यो त मैले एउटा कडपुष्पलालको शालीको कुरा उठाएँ, अरू पनि त्यस्तै नेताहरूका शालिगहरू, चाहे त्यो कृष्णप्रसाद भट्टराईजीको होस्, चाहे गणेशमान सिंहको होस्, या बीपी कोइरालाको होस्, या अरू त्यस्ता नेताहरूको होस्, राष्ट्रका सम्पत्तिहरू सिंहदरबारदेखि लिएर यी सबै ठाउँहरू जलाउने जुन कामहरू भएको छ, यो अत्यन्तै आपराधिक कामहरू हुन्। यस्ता कामप्रति कुनै हालतमा पनि छुट दिनु हुँदैन। यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। आउँदा दिनमा पनि यस्ता स्थितिहरू फेरि नदोहोरिउन् भन्ने कुरामा ध्यान जानुपर्दछ। मैले अलिकता विषयभन्दा अलिकता पर गएर यो किन राखेँ भने यो अत्यन्तै संवेदनशील कुरा पनि हो र यो कुरा जोडिन्छ सरकारको चरित्रप्रति, यो सरकारको दृष्टिकोणप्रति, यो सरकार कस्तो प्रकृतिको छ भन्ने कुराको विश्लेषण गर्ने कुराप्रति। यस अर्थमा पनि वास्तवमा देशको अवस्था गम्भीर देखिन्छ। राष्ट्रियता नै सङ्कटमा पुग्ने हो कि भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। हाम्रो देशको अस्तित्वमाथि, स्वाभिमानमाथि, हाम्रो असंगठित परराष्ट्र नीतिमाथि, अझै हाम्रो भौगोलिक भूखण्ड।